तपाईँको कस्तो छ त? पहिलो कुरा म आजको टार्गेट छु यो वर्षको विशेष तपाईँको लागि राशिफल। अब लग्नको स्वामी र दशम कर्म स्थानको दुईटा केन्द्रको स्वामी भएर केन्द्राधिपति योग बनाएर बृहस्पति देव तपाईँको लागि जेठको 19 गतेदेखि लिएर कार्तिकको 12 गतेसम्मलाई र माघको 13 गते पछाडिबाट पुरै वर्षान्तसम्मलाई तपाईँको कर्क राशिमा उच्च राशिमा विराजमान हुनेछन्। अब लग्नको मालिक भएर पञ्चममा आएर उच्च हुनु के हो त? पहिलो कुरा त लग्न एउटा आफैमा तपाईँको शिर, रूप, रङ्ग, व्यक्तित्व, विकास, सुख, दुःख, सफलता, असफलता, महान दार्शनिकता, सोच्ने शक्ति, सम्पूर्ण कुरा को मालिक बनेर र कर्म क्षेत्र दशम यो केन्द्र पनि हो, त्रिकोण पनि हो भने दशम केन्द्र परम सबैभन्दा पावरफुल स्थान एउटा कर्म क्षेत्र, पिताको स्थान, यस्ता दुईवटा परम पावन केन्द्रको स्वामी भएर केन्द्रको स्वामी त्रिकोणमा आउनु पहिलो कुरा त यहाँ आउनु नै मलाई उत्तम कोटिको सर्वश्रेष्ठ राज्यको निर्माण भइरहेको छ। त्यहीमाथि बृहस्पति उच्च बनेका छन्। बृहस्पति आफैमा शिक्षा, संस्कार, संस्कृति, वैदिक धर्म, कला, गला, विद्या, बुद्धि, पुत्र, सेयर मार्केट, फाइनेन्ससित सम्बन्धित तन्त्र, मन्त्र, यन्त्र, साधना, कुनै इष्ट सिद्धि साधना, तपाईँको बुद्धि, विवेक, भक्तिभाव, यी सम्पूर्ण कुराको दृष्टिकोण र तपाईँलाई एउटा सन्तानको सुख, प्रेमको सुख, यी सम्पूर्ण कुरा पञ्चम भावमा हेरिने हुँदाखेरि पञ्चम भावको तपाईँले पूर्ण रूपमा यो फल पाउनुहुनेछ। किनकि बृहस्पति त्यसलाई उच्च छन्, उच्च ग्रहले उच्चै फल दिने गर्दछन् र साथसाथमा अब पञ्चम भन्ने बित्तिकै तपाईँले यहाँबाट यो वर्ष ग्यारेन्टीका साथ तपाईँको पुत्र प्राप्तिको योग बनेको छ। भर्खर बिहा गरेका नयाँ जोडी हुनुहुन्छ भने बेबी प्लानको लागि एकदम समय ठिक छ। अथवा सन्तानहरू तपाईँको भइसकेका छन् भने तपाईँका सन्तानहरूबाट तपाईँलाई सुख मिल्नेछ, शान्ति मिल्नेछ र सन्तानले केही पुरस्कार पाउन सक्ने। विद्यार्थीवर्ग हुनुहुन्छ भने अत्यन्तै राम्रो पढाइमा उनीहरूको राम्रो हुने सम्भावना पूर्ण रूपमा रहेको छ। र कतै न कतै तपाईँलाई प्रेम प्रस्तावना आउन सक्छन्, प्रेमको सफलता मिल्नेछ, प्रेममा प्रस्तावना अथवा प्रेमका योगहरू। र विशेष गरेर साथमा यहाँबाट सेयर मार्केट पनि हेरिने हुँदाखेरि तपाईँले कहीँ न कहीँ आइपिओ अथवा सेयर मार्केट खेल्नु भएको छ, कुनै भाग्य चिट्टा लटरीहरू केही खेलिरहनु भएको छ, विदेशमा हुनुहुन्छ र भाग्य चिट्टा खेलिरहनुहुन्छ भने तपाईँको लागि यो वर्ष लक्की नम्बर 3 रहनेछ। र 3 भनेको तपाईँको लागि अत्यन्तै राम्रो पावरफुल बृहस्पतिको अङ्क हो। यसमा तपाईँलाई सेयर पर्न सक्ने, किनकि बृहस्पति आफैमा एउटा फाइनेन्सको कारक भएको कारणले गर्दाखेरि सेयर मार्न पर्न सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। र 3 अङ्क भनेको तपाईँको लागि चाहिने 3, 12, 21 र 30, यति अङ्क भनेको तपाईँको लागि अत्यन्तै पावरफुल अङ्क हुन्। 3, 12, 21, 30 भनेका तपाईँको लागि लक्की नम्बर हुन्। र हरेक महिनाको 3 गते, 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिक तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। यदि नेपालमा हुनुहुन्छ भने गतेलाई लिनुहोला, विदेशमा हुनुहुन्छ भने तारिकलाई लिनुहोला। यसमा त्यति खासै ठुलो फरक पर्दैन। आफ्नो देशको अनुसार, देशभेष अनुसार, देशभेष परिस्थिति अनुसार पनि निर्णय लिइन्छ। र साथसाथमा भन्नुपर्दा अब विशेष गरेर अब यो वर्ष यदि कसैलाई धेरै लामो समयदेखि पुत्र प्राप्ति भएको थिएन, बच्चा रोकिएका थिए भने अवश्य पनि तपाईँको यो वर्ष गर्भ रहनेछ अथवा पुत्र प्राप्ति हुनेछ। गर्भवती महिलाहरूको लागि।